तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट गराउन चाहे दर्शकवृन्द, नेपालमा पछिल्लो 24 घण्टामा 224 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,786 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो नेपालमा 24 घण्टामा गरिएको अहिलेसम्मकै सबैभन्दा धेरै परीक्षण हो। मन्त्रालयका अनुसार सबैभन्दा धेरै पर्सामा 41 जना संक्रमित थपिएका छन्। यस्तै गरी काठमाडौँमा 32 जना, बझाङमा 25 जना, कञ्चनपुरमा 18, दार्चुलामा 16, कैलाली र मोरङका 15-15 जना, झापामा 13 जना, बैतडीका 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै बाराका 4 जना, रौतहट, कास्की, दाङ र डोटीका 3-3 जना, नुवाकोट, नवलपुर, म्याग्दी, गुल्मी र दैलेखका 2-2 जना तथा भक्तपुर, मकवानपुर, धनुषा, सर्लाही, सप्तरी, तनहुँ, रूपन्देही र बाँकेका 1-1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मृत्यु हुने नेपालीहरूको संख्या 4 रहेको छ। मृतक सबै वीरगञ्जका हुन्। उनीहरूमध्ये 3 जनाको वीरगञ्जमा र 1 जनाको पाटन अस्पतालमा मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 56 पुगेको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या भने 19,771 पुगेको छ। उनीहरूमध्ये 14,399 जना निको भइसकेका छन् भने 5,316 जना आइसोलेसनमा रहेका छन्। त्यसैगरी कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 1,75,65,425 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1,09,98,945 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा 6,78,356 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, के फेरि लकडाउन हुन्छ त? आउनुहोस् यसबारे पनि केही जानकारी लिउँ। पछिल्लो समय नेपालमा भेटिएका कोरोना भाइरस कोभिड-19 का संक्रमितहरूमा कोरोनाको कडा लक्षण देखिन थालेको छ। साउन 7 गतेदेखि लकडाउन हटाएता 14 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। लकडाउन खुलेर सडक र बजारमा भीडभाड बढ्न थालेपछि भेटिएका संक्रमितमा कडा लक्षण देखिएर र गम्भीर हुन थालेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुनः लकडाउन गर्ने सम्मको सुझाव दिन थालेको छ। मन्त्रालयले लक्षण सहितका संक्रमित बढ्न थालेपछि गत साउन 11 गते नै गृह मन्त्रालयलाई पत्र पठाएको छ। मन्त्रालयले तत्कालै जोर बिजोर प्रणाली सुरु गरेर यातायातको साधन चलाउन पनि भनेको छ। त्यस्तै नाकामा कडाई गर्न पनि भनिएको जनाएको छ। गृह मन्त्रालयले बिहिबारै काठमाडौँ भित्र नै नाकाबाट राति 7 बजेदेखि बिहान 7 बजेसम्म पनि उपत्यका प्रवेशमा निषेध गरिसकेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार मन्त्रालयले गत साउन 11 गते नै पत्र पठाएर पुनः जोर बुजोर प्रणालीमा यातायात साधन चलाउन आग्रह गरेको बताएका छन्। हामीले नाकामा कडाई गर्न र पुनः जोर बुजोर गर्न 11 गते नै पत्र पठाइसकेका छौं भनेर बताएका छन्। र साथमा हटेको सवारी साधन सञ्चालन गर्ने जोर बुजोर प्रणाली पुनः कायम गर्न पनि स्वास्थ्य मन्त्रालयले गृह मन्त्रालयलाई चिठी पठाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, विराटनगर महानगरपालिकामा शनिबारदेखि लागू हुने गरी 2 साताका लागि फेरि लकडाउन गरिएको छ। सामुदायिक स्तरमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको निष्कर्षसहित महानगरपालिकाले लकडाउन गर्ने निर्णय गरेको मेयर भीम पराजुलीले जानकारी दिएका छन्। नगर स्तरीय कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको शुक्रबारको बैठकले कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि लकडाउन गर्नुको विकल्प नभएको निष्कर्ष निकालेको उनले बताए। दर्शकवृन्द, विराटनगरमा लकडाउन हिजो राति शुक्रबार 12 बजेदेखि सुरु भइसकेको छ र साथमा जिल्ला प्रशासन कार्यालय बाराले आइतबारदेखि लागू हुने गरी बढी भिडभाड हुने स्थान तोकेर अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरेको छ। बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितका अनुसार छिमेकी जिल्ला पर्सामा सामुदायिक स्तरमा कोरोना भाइरसको संक्रमण देखिएको र बारामा समेत दैनिकी संक्रमितको संख्या बढ्दै गएकोले स्थान निर्धारण गरेर आइतबार बिहान 5 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। शुक्रबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले आम नागरिकको जीवन रक्षा तथा रोगको संक्रमणलाई नियन्त्रण गर्न अत्यावश्यक काम बाहेक भेला हुन तथा घर बाहिर ननिस्किन प्रतिबन्ध पनि लगाएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि विराटनगरमा हिजो राति शुक्रबार 12 बजेदेखि लकडाउन सुरु गरिएको छ भने बारामा पनि आइतबारदेखि लागू हुने गरी अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरिने भएको छ र साथमा देशमा फेरि पुनः लकडाउनको पनि सम्भावना रहेको बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, अब मास्क नलगाई हिँडे 1 महिना जेल बस्नुपर्ने पनि नियम लागू हुने भएको छ। तपाईले साँचो सुन्नुभयो दर्शकवृन्द, सरकारले लकडाउन हटाएसँगै मुलुकभर पुनः कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ। काठमाडौँ, पर्सा, विराटनगर सहितका स्थानमा कोरोना समुदायमा फैलिएको भन्दै चिन्ता जगाउन थालिएको छ र यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासनले केही अभियान र प्रतिबन्ध लगाएको छ। यसै क्रममा जिल्ला कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर DCCMC मोरङले मास्क नलगाई र सेनिटाइजर प्रयोग नगरी हिँडेमा एक महिना कैद सजाय गर्ने चेतावनी दिएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गर्दै DCCMC ले मास्क नलगाउने र सेनिटाइजर प्रयोग नगर्नेलाई एक महिना कैद गर्ने चेतावनी दिएको छ। कोरोना संक्रमणलाई नियन्त्रण गर्न कैद सजायको बाध्यकारी निर्णय गर्नु परेको स्थानीय प्रशासनले जनाएको हो। कोरोना भाइरस संक्रमणबाट बच्न अपनाउनु पर्ने उपाय अवलम्बन नगरेमा संक्रामक रोग निवारण ऐन 2020 अनुसार एक महिनासम्म कैद वा 100 रुपियाँसम्म जरिवाना गर्ने निर्णय गरेको DCCMC ले जनाएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनेछ कि यदि तपाईहरूले सरकारले दिएका नियमहरूको पालना गर्नु भएन भने, यानि कि मास्क र सेनिटाइजरको प्रयोग नगरी बाहिर हिँड्नु भयो भने तपाईहरूलाई एक महिनासम्मको जेल कैद हुन सक्ने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर एसईई का विद्यार्थीहरूका लागि रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा हेर्ने तरिकाबारे जानकारी दिएको छ। केही दिनमै नतिजा सार्वजनिक गर्ने तयारी गरेको बोर्डले नतिजा हेर्ने बारे पनि जानकारी दिएको हो। यस वर्ष एसईई को परीक्षा नलिएको बोर्डले विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गर्न लागेको हो। गत चैत्र 6 गतेका लागि निर्धारित एसईई को परीक्षा अन्तिम समयमा कोरोना भाइरस कोभिड-19 का कारण स्थगित गरिएको थियो। कोरोना भाइरसको महामारीका कारण यस वर्ष एसईई को परीक्षा नलिए पनि विद्यालयहरूले जिल्ला समन्वय इकाई मार्फत पठाएको अङ्क रुजु गरेर नतिजा सार्वजनिक गर्ने तयारीमा बोर्ड जुटिरहेको छ। यस वर्षको एसईई नतिजा वेबसाइट, एसएमएस र आईभीआर मार्फत हेर्न सकिने बोर्डले सार्वजनिक सूचनामा उल्लेख गरेको छ। एसएमएस र आईभीआर का लागि नेपाल टेलिकम र एनसेलमा 1600 मा एसएमएस पठाउन सकिने जानकारी दिएको बोर्डले विभिन्न वेबसाइट मार्फत पनि नतिजा हेर्न सकिने बताएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनेछ कि एसईई को नतिजा यही साताभित्र आउने भएको छ र तपाईहरूले एसईई को नतिजा कसरी हेर्न सक्नुहुन्छ त? आउनुहोस् यसबारे पनि केही जानकारी दिउँ। दर्शकवृन्द, नेपाल टेलिकम यानि कि एनटीसी को सिम प्रयोग गर्ने व्यक्तिहरूले 1600 मा एसएमएस गरी आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ र एनसेल का लागि पनि यही 1600 नै रहेको छ र तपाईहरूले कुन कुन वेबसाइट मार्फत हेर्न सक्नुहुनेछ त? आउनुहोस् त्यसबारे पनि जानकारी दिउँ। वेबसाइट नम्बर 1 मा रहेको छ see.gov.np बाट हेर्न सक्नुहुनेछ र साथमा neb.gov.np बाट पनि हेर्न सक्नुहुनेछ र अर्को वेबसाइट see.ntc.net.np बाट पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ नेपाल टेलिकमको लागि हो र एनसेल प्रणालीका लागि see.ncl.axiata.com बाट पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सरकारले 2 लाख रुपियाँ राहत दिने भएको छ र यी 2 लाख रुपियाँ राहत कस्ता व्यक्तिहरूका लागि दिने भएको छ त? आउनुहोस् यसबारे पनि केही जानकारी लिउँ। सरकारले बाढी पहिरो तथा डुबान जस्ता विपदमा मृत्यु भएका परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने भएको छ। परिवारमा एकजना सदस्यको विपदमा परी मृत्यु भएमा 2 लाख र अन्य व्यक्तिको मृत्यु भएमा त्यसमा थप 1 लाख रुपियाँ राहत दिने सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले बताएका छन्। राहत वितरण गर्दा कतै दोहोरिने र कसैले नपाउने गुनासो आउने गरेका कारण त्यसको अन्त्य गर्न सरकारले एकद्वारा प्रणालीबाट राहत उपलब्ध गराउने नीति लिएको उनले बताएका छन्। उनले भने, संघ प्रदेश र स्थानीय तह गरी 3 तहबाटै राहत जाँदा कहीँ दोहोरा तेहेरा पर्ने र कसैले पाउँदै नपाउने स्थिति नपरोस् भनेर एकद्वार भनिएको हो। राहतमा हामीले पट्के निर्णय गर्दा मन्त्री परिषदमा आइराख्ने र ढिला हुने र राहत पाउन पनि महिनौ लाग्ने र सरकार पनि आलोचित हुने त्यो नहोस् भनेर अहिले चाहिँ मापदण्ड तयार गरिएको हो भनेर डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका छन्। तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि दर्शकवृन्द, सरकारले बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने भएको छ र अन्य व्यक्तिको मृत्यु भएमा 2 लाखमा 1 लाख थपी 3 लाख रुपियाँ राहत दिने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, विद्यालय कहिलेदेखि खुल्छन् त? आउनुहोस् यसबारे पनि केही जानकारी लिउँ। सरकारले भदौ 1 गतेदेखि विद्यार्थी भर्ना गर्ने बाटो खोलेको र विद्यालयबाट क्वारेन्टाइन हटाउने निर्णय गरेकाले अब पठन पाठन सुरु हुन्छ कि भन्ने संकेत देखिएको छ, तर अझै निश्चित भइसकेको छैन। सामान्य बेलामा सरकारले 15 दिन भर्नाका लागि समय दिने र त्यसपछि नियमित पठन पाठन गर्ने गरेको छ। यो अभ्यास अनुसार भदौ 15 गतेदेखि पठन पाठन सुरु हुनुपर्ने हो। कतिपय स्कुल तथा कलेजले विगतको अभ्यास अनुसार नै पठन पाठन सञ्चालन हुने भन्दै स्कुल खोल्नका लागि आन्तरिक तयारी समेत थालिसकेका छन्। कतिपय स्कुल भने पालिकासँगको समन्वयमा सञ्चालनमा पनि आइसकेका छन्। भदौ 15 गतेदेखि विद्यालय तहको पठन पाठन नियमित सुरु गर्न सकिए आउँदो चैत वा वैशाखसम्म पठन पाठन पूरा गर्न सकिन्छ। शिक्षासँग सम्बन्धित संघ संस्थाले पनि भदौ 1 गतेदेखि स्कुल भर्ना सञ्चालन गरे पनि 15 गतेदेखि स्कुल खोल्न सकिने बताएका छन्। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि भदौ 1 गतेदेखि स्कुल भर्ना सञ्चालन गरे पनि भदौ 15 गतेदेखि स्कुल खोल्न सक्ने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर साउदीमा रहेका नेपालीहरूका लागि रहेको छ। साउदी सरकारले बहिर्गमन भिसा दिएकाहरू अगस्त 5, 6, 7 र 8 गते नेपाल फर्कन सक्ने भएका छन्। साउदीमा रहेको नेपाली दूतावासका अनुसार विभिन्न कारणले बहिर्गमन भिसा नभएका र घर फर्कने पर्ने अवस्थामा रहेका 498 जनालाई साउदीले बहिर्गमन भिसा दिएको छ। दूतावासको पहलमा बहिर्गमन भिसा पाएकाहरू अगस्त 5, 6, 7 र 8 मा रिया र दमामबाट हुने हिमालय र नेपाल एयरलाइन्सको उडान मार्फत फर्कन सक्ने भएका छन्। र दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ, अन्तर्राष्ट्रिय हवाई उडान भदौ 1 गतेदेखि सञ्चालनमा आउने भएको छ भने लामो दूरीका सार्वजनिक यातायात पनि भदौ 1 गतेबाट सञ्चालनमा आउने बताइएको छ। दर्शकवृन्द, तपाईहरूमा यससँगै आजका सम्पूर्ण ठूला खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।